बनेको स्थापित भएको देश हो। यो देशको नगर प्रमुखलाई, यो देशको प्रधानमन्त्री राष्ट्रपतिहरूलाई थुतेर पछार्नको लागि आज हामी तत्पर रह्यौँ भने स्थापित गर्नुपर्छ कि भोलिको दिनमा चाहिँ नि यस्तो
त्यो ज्योतिको कारणले गर्दा आज यहाँ भ्रष्टाचार हुन पाएको छैन, व्यथिति हुन पाएको छैन, अन्याय अत्याचारको विरुद्धमा यहाँ कसैले पनि यहाँनिर सहन परेको छैन। तर आज विडम्बना भन्नुपर्छ, आज बोलेकै आधारमा आज हामीले यो देशको भ्रष्टाचार, व्यथिति र विसङ्गतिको बारेमा बोल्दाखेरि आज हामीले पक्राउ गर्नुपर्ने अर्थात् हामीलाई चाहिँ पक्राउ गर्नुपर्ने एउटा अवस्था आएको छ, जसको निम्ति चाहिँ म आज खुल्ला रूपमा यो भ्रष्ट दलाल, यो माफिया सरकारको विरुद्धमा खुल्ला रूपमा यो भानु।
सर, तपाईँले भिडियो हेर्नुभयो है?
हेरे।
यो भर्खरै भानुचोकमा चाहिँ अब आत्मसमर्पण गर्नुभएको छ समीर घिसिङले।
भन्दा पनि स्वैच्छिक गिरफ्तारी हो। मैले हेरेँ, म फेरि पनि भन्छु कि उहाँलाई बाइज्जत, उहाँ लगायत जति पनि 7जना चेलीबेटी छन्, अहिले 9जना गिरफ्तार भएका छन्, अरूको सूची पनि खारेज गरेर उहाँहरूलाई रिहा गर्नु पर्यो।
धरानमा चाहिँ जुन साम्य हुनुपर्ने केसहरू चाहिँ फेरि पनि बल्झिँदै गइरहेको अवस्था छ। त्यहाँनिर चाहिँ अब 7जनाबाट 9जना, तपाईँले अस्ति आइतबारसम्म चाहिँ जे होस् अब पुलिस प्रशासन अब गृहमन्त्री आउनुभएको छ, उहाँले चाहिँ छोड्नु आदेश दिनुहुन्छ भन्नेको अवस्थामा तपाईँले बोल्नुभएको थियो भने अहिले त झन् झन् मान्छे त्यहाँनिर तानिँदै तानिँदै गइरहेको अवस्था छ। अघि मात्रै समीर घिसिङले चाहिँ एउटा मेसेन्जरमा चाहिँ मेसेज गर्नुभएको थियो कि उहाँलाई चाहिँ अब 7 दिनदेखिले चाहिँ पुलिस प्रशासन खोजिरहेको अवस्था रहेछ। अब चाहिँ भानुचोकमा चाहिँ पत्रकार मिटिङ गरेर चाहिँ पत्रकार सम्मेलन गरेर चाहिँ उहाँ चाहिँ आत्मसमर्पण गर्दै हुनुहुन्छ भन्ने आइरहेको छ नि सर। यो चाहिँ यो उग्र रूप अझै झन् झन् लिँदै गइरहेको छ। यो कतै यो पार्टी र राजनीतिक चलखेल हो कि सर? यो अलिकति बताइदिनुहोस् न।
गुराँस जस्तै चहक र महक भएको सुन्दर नगरी धरान अहिले अशान्त बन्ने खतराबाट गुज्रिरहेको छ। तपाईँले गिरफ्तारी हुने तयारी भन्नुभयो, गिरफ्तारी भइसक्यो। हर्क साम्पाङ
अघि उहाँले 3 बजे चाहिँ उहाँनिर दुईजना त गिरफ्तार भइसक्नुभयो, एकजना लेडिज एकजना चाहिँ जेन्ट्स भनेर आइरहेको छ। तर यहाँनिर चाहिँ समीर घिसिङ, जो समीर घिसिङ हुनुहुन्छ सामाजिक अभियन्ताका चाहिँ एउटा श्रमका चाहिँ अभियन्ता हुनुहुन्छ, अभियन्तालाई चाहिँ 7 दिनदेखि प्रहरी पुलिस प्रशासनले चाहिँ खोजिरहेको अवस्था रहेछ नि सर।
म भन्दैछु समीर तामाङजी, जसलाई हर्क साम्पाङज्यूको दाहिने हात सम्झिन्छ प्रशासनले, अब उहाँ निकै निकट पनि हुनुहुन्छ, उहाँ इमान्दार मान्छे पनि हुनुहुन्छ। धरान यसै पनि मार्शल रेसहरूले भरिएको सिटी भए पनि शान्त सौम्य शिष्ट व्यक्तित्वहरूले बसोबास गरेको एक सुन्दर नगरी। धरानमा शान्तिका परेवाहरू उड्नुपर्ने ठाउँमा अशान्तिका चिलगिद्धहरू मडराए भने धरानको अवस्था के होला? अस्ति 7जना चेलीबेटीहरू जो मेयर हर्क साम्पाङज्यूको श्रम अभियानमा गाँसिनु भएको थियो, उहाँलाई करापझाप बनाइयो। हामीले त्यही बेला भनेका थियौँ कि उहाँहरूको बाइज्जत रिहाई होस्। धरानको शान्ति अमन चैन कायम गर्ने भने अघिल्लो गृहमन्त्री रवि लामिछानेज्यूको आदेश पालन गरेर हो कि के हो? अब सुनिन्छ सञ्चिता धमलाको निवेदनको आधारमा उहाँहरूलाई गिरफ्तारी गरिएको, सञ्चिताले ममाथि कुटपिट भयो, हिंसा भयो, लछार पछार भयो आदि इत्यादि भयो भनेर सुनसरीबाट पुलिस मगाउनु भयो, त्यसपछि पुलिस गएर त्यहाँ गिरफ्तारी गरिएको भन्ने कुरा आएको छ। अब समीर तामाङ मोस्ट वान्टेड हुनुहुन्थ्यो, उहाँलाई खोजिरहेका थिए र उहाँले आज सरेन्डर गरेको, आत्मसमर्पण गरेको स्थिति छ। हामीले भनेको के भने बाइज्जत छिटोभन्दा छिटो रिहाई गरियोस् ताकि धरान शान्त छ, सौम्य छ, शिष्ट छ, त्यहाँ अशान्तिका कुनै पनि भ्रूणहरू पैदा नहुन्। तर अहिलेको अवस्था के भइदियो भने धरानको शान्ति खलबलिन सक्ने, धरेताको बाँध टुट्न सक्ने खतरा बढ्यो। त्यहाँ बुझ्नेहरूले त्यसो भन्छन् मलाई। र निहत्था मान्छे जो आवाज मात्रै लिएर हिँडेका छन्, अब यहाँ थरी थरीका हाउडेहरू, सम्माननीय प्रधानमन्त्रीज्यूको इज्जतमाथि धावा बोल्ने, हुँदै नभएको कुराको प्रोपोगान्डा फैलाउने, वाहियात कुरा गर्ने, अरबौँ रुपियाँको लुटपाट गर्ने अपराधीहरू भुक्काफाल हिँड्ने। तर एउटा हाउडे जो एसएलसी पनि पास गरेको छैन, यति पढी र उति पढी भनेर फाइफुट्टी लगाउँछ सदनमा, त्यो हाउडेले जे बोले पनि हुने त्यो हावाले। तर धरानका ती चेलीबेटीहरूलाई कराप झ्याप बनाउनु पर्ने, साथमा त्यतिले नपुगेर समीर तामाङजीलाई गिरफ्तार गर्नुपर्ने कारण के थियो?
म सुन्दैछु उहाँ लगायत धेरै मान्छेलाई।
7 दिनदेखि सर उहाँले त के भन्छ नचाहिँदो, उहाँले त अब एउटा भोइस पनि छ त, अब तपाईँले त्यो भोइस सुन्नुभयो होला। 7 दिनदेखि चाहिँ उहाँलाई चाहिँ नचाहिने अब धेरै धेरै अब कसुरहरूमा चाहिँ they loss. अब उहाँले चाहिँ एउटा आत्मसमर्पण गरेर उहाँले एउटा म्यासेज गरेर हुन्छ कि अब मलाई त 3 वर्षदेखि 7 वर्ष 3-4 वर्षसम्म चाहिँ जेल हाल्छन् होला, अब तपाईँहरूले बोलिदिनुपर्छ भनेर यहाँनिर म्यासेजहरू आइरहेको छ, मिडियाहरूलाई आइरहेको छ। सर यो चाहिँ सामाजिक अभियन्ता र तपाईँहरू जस्तै अब विश्लेषण, एउटा राजनीतिक विश्लेषण गर्ने व्यक्तिहरूलाई चाहिँ किन यहाँ खेदो खनिन्छ सर?
होइन, त्यस्तो त नहोला, 2-3 वर्ष वा वर्षौँसम्म महिनौसम्म नहोला। यो अभद्र व्यवहारको मुद्दा होला। मैले तपाईँलाई भनिहालेँ, एसएलसी र +2 नगर्ने तर आफूलाई नक्कली सिएको झाँसा दिनेहरू चाहिँ चर्को स्वरमा प्रधानमन्त्री मन्त्री विरुद्ध जथाभावी भोक्न पाउने, बोल्न पाउने, तर आवाज र कलम क्यामेराभन्दा केही नभएका महानुभावलाई चाहिँ थुन्नुपर्ने कारण के हो? किन यस्तो भइरहेको छ? किन यस्तो बर्बर अत्याचार भन्ने प्रश्न चाहिँ मेयर साहबले पनि सोधिरहनु भएको छ। यसको कारण के भने यिनीहरू धेरै अगाडिदेखि मेयर साहबलाई जिस्काउँदै थिए, उत्तेजित गर्दै थिए। यिनीहरूको एउटै कारण के छ भने मार्शल रेस लडाकुहरूले भरिएको धरानमा अशान्ति होस्, मेयर साम्पाङले आफ्नो टेम्परामेन्ट लुज गरून्, उनी हिंसामा आउन् अथवा उनले हिंसक समूहको नेतृत्व गरून् र उनलाई फसाउन पाइयोस्, उनको पोलिटिकल करियर धाराशायी बनाउन पाइयोस् भनेर स्पेसली योभन्दा अगाडि जसले मेयर हार्नुभयो उहाँको नेतृत्वमा उहाँहरूकै कमान्डमा गृह मन्त्रालय छ। यसमा सम्मान
सर तपाईँले यही कुरा गर्दा गर्दै त्यहाँनिर त उहाँले एसइसी लेख्न नजान्ने, जस्तो अब एउटा इङ्ग्लिसबाट इङ्ग्लिस चाहिँ बोल्न नजान्ने, अब त्यस्तो चाहिँ पहिलाको मेयर उपमेयरहरू भएका रहेछन्। अब त्यहाँनिर देखिहाल्नु होला, तपाईँले स्ट्याटसमा नै लेख्नुभएको थियो जस्तो गुरु उस्तै चेला भनेर आइरहेको छ। अब you are the brave lady होइन, तिमी चाहिँ एउटा साहसी महिला हौ भनेर भनिरहेर यस्तो साथ दिइरहेको अवस्था छ नि सर। यहाँनिर धरान धरानमै धरानका धरानकै जनता बिच यहाँनिर लडाइदिरहेको अवस्था छ नि सर।
होइन, यो गाड कोराकोर गराउने, भुँडी फोराफोर गराउने, भँडा सुतार्ने, जुदाउने, बजाउने, लडाउने आदि इत्यादि त हुन्छ। मैले भनिहालेँ, मेयर साहबलाई पनि म के अपिल र आह्वान गर्न चाहन्छु भने त्यहाँ अधिकांश किराँती समुदायका राई लिम्बू साथीहरू हुनुहुन्छ, त्यो बाहेक बाहुन छेत्री, राई लिम्बू, तामाङ, गुरुङ, मगर, नेवार सबै मिलेर, कोचे मेचे धिमाल सबै मिलेर बसेको एउटा शान्त हितेरी मितेरीवाला सहर हो धरान। तपाईँलाई उत्तेजित गराउन खोजिरहेका छन् मेयर साहब। पहिला एकजना कथित वडाध्यक्षले पनि तपाईँलाई उत्तेजित गराउन खोजे, त्यसपछि तपाईँलाई सञ्जिता धमला पठाएर उत्तेजित गरेर तपाईँ हिंसामा उत्रिने कि अथवा हातै छाड्ने अवस्था बनाउने अवस्था बनाएको थिए। धन्न तपाईँ बुद्धिमान हुनुहुँदो रहेछ, you are the brave lady भनेर काँधैमा बोक्ने काम कसले गर्यो तपाईँलाई थाहा छँदैछ। त्यसै भएको हुनाले अहिले हुलबलमा जिउ जोगाउने, अनिकालमा बिउ जोगाउने, राजनीतिमा धैर्यता गर्ने, बठ्याइ गर्ने, डिप्लोमेटिक कदम चाल्ने बेला हो। मेयर साहब, तपाईँ बुद्धको सच्चा चेला भएर अहिले यो अन्याय अत्याचारलाई तपाईँले बौद्धिक तरिकाले लड्नु पर्यो। र म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू जो विकास र सुशासनको पक्षमा हुनुहुन्छ, उहाँको पनि ध्यानाकर्षण गर्दै त्यहाँ गृहमन्त्री अथवा गृह मन्त्रालयको आदेशको दुरुपयोग गरेर जे जति तमासा भइरहेको छ त्यसलाई कमान्ड कन्ट्रोल गर्न अनुरोध गर्छु र धरानमा शान्ति सुव्यवस्था कायम गर्नको निम्ति यो अपरिहार्य छ। यो वातावरणमा उत्तेजित बनाउने, धमिल्याउने पानीलाई अनि त्यसपछि माछा मार्ने काम गर्नु हुँदैन। म भन्छु समीरजी लगायत त्यहाँ जे जति गिरफ्तार हुनुभएको छ, अब चेलीबेटीहरूलाई त अभद्र व्यवहारको मुद्दा लगाइएको छ क्यारे, अब उहाँहरूले वर्षौँ सडाउन थुन्न सक्नुहुन्न किनभने कुनै नैतिक पतन छैन, फौजदारी केस होइन, हात्ती नै पर्दैन। तर केही दिन दुःख दिने हो, म्याक्सिमम् 25 दिन हो, याद गर्नुहोला 26औँ दिन त उहाँले राख्न सक्नुहुन्न, यो सिडिओवादी मुद्दा हो होइन। त्यस कारणले मलाई जहाँसम्म लाग्छ उहाँहरू अघिल्लो गृहमन्त्रीको पालामा
सर अब यस्तो तपाईँले यो भिडियो हेर्नु त सर, यो अहिले भर्खरको अपडेट छ, यो भिडियो हेर्नु त, एकचोटि भिडियो हेर्नु त। एउटा मानव अधिकारै हनन भएको छैन, पुलिसले चाहिँ यसरी कठालो समाएर एउटा सामाजिक अभियन्तालाई यसरी लिएर जाँदाखेरि तपाईँलाई यो भिडियो देख्दाखेरि कस्तो लाग्यो सर? यो राज्य नै एउटा धरानपट्टि लागिरहेको अवस्था छ, केन्द्रले नै एउटा केही गरेको अवस्था छैन। यो देख्दाखेरि यहाँनिर मानव अधिकार चाहिँ कहाँ गयो भनेर हर्क साम्पाङले लेखिरहनु भएको अवस्था छ, माहौल तातिरहेको अवस्था छ।
अब यस्तो भयो, तपाईँलाई म के भन्छु भने त्यहाँ आमसभा भइरहेको रहेछ, मैले हेरेँ तपाईँको भिडियो। त्यहाँ सभा भइरहेको बेलामा सभा नै गरेर उहाँलाई थाहा रहेछ कि उहाँलाई गिरफ्तार गर्दैछन्, उहाँले स्वैच्छिक गिरफ्तारी दिएको पनि हो। तर मेरो सुझाव चाहिँ के भने अलिकति सुरक्षित सेफ जोनमा बसेको भए हुन्थ्यो, किनभने 2-4 दिनपछि जस्ता केसहरू त यहाँ रफादफा हुन्छन् भने यो पनि शान्त भएर जान्थ्यो, वारेन्ट थियो होला के थियो होला। हेर्नुहोस् यहाँ अपराधी गुन्डा भ्रष्ट माफियाहरू छाती खोलेर हिँडेको बेला
सर यहाँनिर तपाईँ हेर्नु न, देश बेच्ने मान्छे नै छन् यहाँनिर। त्यसपछि आएर यो के के क्यान्टोनमेन्ट घोटालादेखि लिएर आएर व्हाइट बडी काण्डदेखि लिएर यहाँनिर सुन तस्करीदेखि लिएर यहाँनिर अब धेरै धन्दा चलाउनेहरू चाहिँ यहाँनिर खुलेआम चाहिँ पार्टीको प्रोटेक्सनमा चलिरहेका छन्।
तरिका। ए भाइ, म तपाईँलाई भनिदिइहाल्छु, यही सदनमा ठग र अपराधीहरू छन्, याद गर्नुहोला। जो मान्छे एसएलसीमा प्लस टू नै गरेको छैन त्यसले म पढेको भनेर झाँसा दिन्छ होइन, सिए र बिएको हवाला दिन्छन्।
सिए पढेर भनेर भन्नु भएको छ
त्यति मात्रै होइन, पटक पटक ठगी काण्डमा परेको मान्छे महापण्डित बनेर भगवान श्री पशुपतिनाथको दिव्य परिसरमा धाममा बसेर ठगी गरिरहेको छ। जटा पालेको त्यो मानिस जो पटक पटक पटकै अपराध कसुर गरेको छ, ठगी गरेको छ, त्यो महापण्डित बन्ने, सम्मानित हुने, चोर र चौतारो साधुलाई सुली बिचरा समीर तामाङ लगायत ती चेलीबेटीहरूले के बिगारेका छन्, के भत्काएका छन्। अनि सञ्जिता, सुन्नुहोस् सुन्नुहोस् मेरो कुरा सुन्नुहोस्, सञ्जिता धमलालाई चाहिँ अनलिमिटेड स्वतन्त्रता, जे बोले पनि हुने, उनले जे गरे पनि हुने, अनि उनले चाहिँ आएर मेनी प्रुफ भन्दै अङ्ग्रेजी बिगार्दै, ल ठिक छ त्यो बिग्रिने सप्रिने कुरो त आफ्नो ठाउँमा छ।
सर। त्यहाँ त समीर तामाङहरूले त अब अराजक त गरेको होइन,
मेयर साहबले मलाई चाहिँ उहाँको गर्लफ्रेन्ड भनेर चिनाउनु भयो भन्दा पनि हुने, अनि हर्क साम्पाङज्यूलाई कालो बोसो दल्नुपर्छ भनेर एकदम प्रोभोकेटिभ अभिव्यक्ति दिए पनि हुने, उनले जे बोल्दा नि हुने, जे गर्दा नि हुने। अनि उनले चाहिँ मलाई लचार पचार पारे आदि इत्यादि भनेर भ्यान बोलाइन्, लग्यो ल ठिक छ, एकछिनको लागि पुलिसले बुझ्न लग्यो, कुरा बुझेपछि छोड्नु पर्दैन। उनले सिसिटिभी फुटेज जो प्रस्तुत गरेकी छिन्, अनि त्यसमा त केही खासै देखिएन, ए झाँगल जुङ्गल अलि छ, त्यो अब मिलापत्र गर्न सकिने केस हो। पहाडबाट झरेका केटा स्त्री जातिहरू महिलाहरू धरानमा वेश्यावृत्ति गर्छन् भन्ने टाइपको, ओछ्यान तताउँछन् भन्ने टाइपको भाषा यही नभए भाव यही प्रकट गर्दा उनलाई चाहिँ कानुनी कारबाहीमा समेट्नु पर्दैन, के हेरेर बसेको?
मैले विद्यार्थीहरू अब
त्यस कारणले गर्दाखेरि राज्य कतै
यहाँ त मानव अधिकार नै त्यहाँनिर त मानव अधिकार चाहिँ सञ्जिता धमलाको पक्षमा बोलिरहेको छ नि सर। अब यहाँनिर अहिले पनि समीर तामाङको तपाईँले भिडियो हेर्नुभयो, समीर तामाङले म आत्मसमर्पण गर्दैछु, पत्रकार सम्मेलन गरेर मेरो ज्यान सुरक्षाको लागि चाहिँ म आत्मसमर्पण गर्दैछु भन्दाखेरि त्यो हुलदङ्गामा गएर चाहिँ कठाला समाएर लिएर जानुपर्ने त अवस्था थिएन।
या राज्य
हामी प्रहरी त हाम्रो साथी भनेर हिँडिरहेका छौँ नि सर, एउटा नारा छ त हाम्रो त प्रहरी हाम्रो साथी।
त्यही भएर राज्य कतै विभेदकारी भयो कि, राज्यले विवेक पुऱ्याएन कि, किनभने कसैलाई काखा कसैलाई पाखाको यो विभेदकारी त्रेतायुगीन कैकैकालीन नीति अपनाउनु हुँदैन। राज्य सबैको लागि समान हुनुपर्छ, न्यायिक हुनुपर्छ भन्ने मान्यता हो। र मलाई जहाँसम्म लाग्छ त्यो हारेको रनामा त्यहाँको मेयर अर्थात् भूतपूर्व मेयरले साजिस गरेर कतै सेटिङ गरेर माथिको तागत खनाएर गिरफ्तारी त गराएको होइन भनेर हामीले शङ्का गर्न मिल्छ। म यो मौकामा धेरै लम्बा चौडा कुरा गर्न चाहन्न, कुरा यति मात्रै भन्न चाहन्छु, जतिसुकै पोयो फुकाए पनि त्यहाँ कोका खोलाको पानी ल्याउनु छ, कोशीबाट पानी ल्याउनु छ, विकासका काम गर्नु छ, मेयर साहबलाई यस्तैमा अल्मलाइदिने र उहाँलाई असुरक्षा बढाइदिने, कहीँ पे नजर कहीँ पे निशाना, छोरी कुटेर बुहारी तर्साउने, अर्थात् त्यो गिरफ्तारी मेयर साहबलाई तर्साउने एउटा अभियान पनि हुनसक्छ। यो थानकोटको कुरा गरेर नगरकोट हाने जस्तो पनि हुनसक्छ। त्यही भएर म भन्छु होलमोलमा जिउ जोगाउनुपर्छ, अनिकालमा बिउ जोगाउनुपर्छ। बर्ट्रेन्ड रसेलले भने जस्तै बुद्धिमान शासक त्यो हो, बुद्धिमान प्रशासक त्यो हो जसले असाधारण रूपमा गडबडीको बेलामा पनि निर्णय लिन सक्छ, फैसला लिन सक्छ।
सर अब यहाँनिर त अब एउटा व्यक्तिले समाउनको निम्ति इन्सपेक्टर चाहिँ आफै जानुभएको छ, असै पनि दुई तिनवटा असैहरू हवलदारहरू थुप्रो लिएर जानुभएको छ। किन सर यो अहिले चाहिँ माहौल अझ झन् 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 तातिरहेको अवस्था छ नि सर? यो
वातावरण बिथोल्नु भएन, हिंसात्मक बन्नु भएन, शान्त हुनु पर्यो, सबै पक्षबाट धैर्य धारण गर्नु पर्यो। तर धैर्यताको बात टुटोस् भनेर चाहेको हो कि क्या हो कसैले? यसो हो भने राम्रो भएन। अब आफ्नो सुन्नु न सुन्नु, आफ्नो पार्टीको मेयर गृहमन्त्री छ भन्दैमा हरुवा मेयरले, पहिला हारेको मेयरले प्रतिशोध र बदला लिन खोजेको हो त?
यहाँ पार्टीको चाहिँ हाबी भइरहेको छ कि सर त? हजुर
म भन्छु, म फेरि पनि भन्छु, उहाँहरूको बाइज्जत रिहा होस्।
सर, अब यो अहिलेको अवस्था यस्तो छ कि जसले चाहिँ आत्मसमर्पणमा आफै प्रहरी प्रशासनमा चाहिँ अब 7 दिनदेखि प्रहरीले चाहिँ मलाई चाहिँ खोजी गरेको छ, म कता भागौँ, भागेर पनि म कहाँ जाउँ भनेर आफै म आत्मसमर्पण गर्छु, एउटा पत्रकार सम्मेलन गरेर चाहिँ म आत्मसमर्पण गर्छु भनेर भानुचोकबाट चाहिँ यसरी हामी प्रहरी हाम्रो साथी भनेर हामी नारा लगाउँछौँ। प्रहरीमा आफै जान्छु भन्दा भन्दा नि प्रहरी उल्टो आएर चाहिँ त्यहाँनिर माहौल त्यस्तो तताइरहेको अवस्था छ। अहिले भर्खरै तत्कालै 3 बजेको कुरा हो सर। यो यसलाई हेर्दाखेरि चाहिँ के हामी अब असुरक्षित हौँ कि, सामाजिक अभियन्ताहरू असुरक्षित हो कि?
होइन, सेफ जोनमा बस्नु पर्यो। अब सामाजिक अभियान त आफ्नो मर्यादा आचरणमा बस्नै पर्छ, त्यो ठिक छ। तर जहाँसम्म समीर तामाङजीको कुरा छ, सवाल छ, अब उहाँलाई मैले फेरि पनि भने उहाँ निहत्था हुनुहुन्थ्यो, उहाँको मुखमा आवाज, हातमा क्यामेरा र कलम बाहेक केही पनि छैन र उहाँलाई यसरी थुन्नु अवाञ्छनीय हुन्छ। अब कि त कुनै सङ्गीन मुद्दा हुनु पर्यो, होइन भने समीर तामाङ लगायत ती चेलीबेटीहरूलाई छिटोभन्दा छिटो रिहाईको लागि म अपिल आह्वान गर्छु।
तपाईँले त अब पहिले पनि भन्नुभयो गृहमन्त्री अब रवि लामिछानेकै पालामा पनि अब गृहमन्त्रीले केही पनि गर्न सकिएनन् अब भन्नुभएको थियो होइन। अब अहिलेको गृहमन्त्रीले पनि अब खास गरी त धरानमा चाहिँ एउटा त्यहाँको माहौललाई चाहिँ एउटा गृहमन्त्रीले चाह्यो भने त्यहाँनिर जे पनि गर्न सकिन्छ नि सर होइन, त्यहाँ प्रहरी प्रशासनले गर्न सकिन्छ। तर दिनानुदिन चाहिँ यहाँनिर कसले चाहिँ के गरेको छ भन्दै जसको किटानी जाहेरी दिएको छ त्यहीलाई चाहिँ मान्छेले समाउँदै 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 अब 9 जना अवस्था पुगिसक्यो। अहिले पनि यस्तो अवस्था आइरहेको छ। झन् केसहरू चाहिँ अब अभित्र व्यवहारको केसहरू लम्बिँदैछ सर। यो चाहिँ के खास यो चाहिँ के अझ लम्बाउन खोजेको हो कि हर्क साम्पाङलाई पतनै गराउन खोजेको हो कि, यसलाई कसरी हेर्नुभएको छ सर?
अब तपाईँ जस्तै साथीभाइहरूले यस्तो गुनासो गरिरहनु भएको छ, जे होस् यो आशंका रहन दिनु हुँदैन। यो भ्रमको तुवालो हटाउनु पर्यो। यो दायित्व भनेको राज्यको, गृहमन्त्रीको हो र सिडिओ साहबको होस्, एसपी साहबको हो। उहाँहरूले धरान शान्त बनाउनुपर्छ, शिष्ट बनाउनुपर्छ। खबरदार, हामी विरुद्ध कोही बोल्यो भने यहाँ बच्नेवाला छैन भन्ने म्यासेज दिनु भएन। लोकतन्त्र सबैको लागि हो, गणतन्त्र सबैको लागि हो, सबै समान छन्। We are all equal but some are more equal भनेर जिन्जाक रुसोले कुनै समय भन्थे। We are all equal but some are more equal. हामी सबै समान छौँ तर केही विशेष रूपमा समान छौँ भने जस्तो अवस्था बन्नु भएन। सबै मिल्नु पर्यो, अगाडि बढ्नु पर्यो, धैर्य धारण गर्नु पर्यो, गिरफ्तार भएकालाई रिहाई गरेर धरानलाई शान्त, सुन्दर, भव्य, सभ्य, गरिमामय बनाउनु पर्यो, यही भन्छु।
हस् सर, समय र संवादको निम्ति धन्यवाद।
Thank you.